नमस्कार, म ज्योति थुलुङ र विशेष आज हामी आर्य चियाबारी सँगसँगै भक्ते बस्ती को बाटोहरू धेरै ब्लकेज भएको हामीले दुई दिनदेखि यहाँ देखिरहेका छौँ है। र हाम्रो आर्य चियाबारीको ड्राइभर एसोसिएसन सँगसँगै हाम्रो भक्ते बस्तीको दाजुभाइहरूले पनि यहाँनिर धेरै बाटो क्लियर गर्ने कामहरू उहाँहरूले गरिदिरहनु भएको छ है। र आज पनि हाम्रो ड्राइभर एसोसिएसन अनि भक्ते बस्तीको जति पनि दाजुभाइहरू हुनुहुन्छ, समाजको मान्छेहरू, उहाँहरूले पनि तपाईँ बाटो खोल्नुमा एकदमै उहाँहरूले डोर टु डोर लगाइराख्नु भएको छ है। र यस तपाईँहरूसँग आजको यो दृश्य देखाउन गइरहेको छु है।
यो अब हाम्रो लाइफलाइन हो बाटो, त्यसले गर्दाखेरि अब हामी नै यहाँनिर आज बाटो खोल्नु उठ्यौँ भने अब बिमारी यसरी रोकिरहेको छ हो।
अहिले बिमारी पनि लिएर
त्यसले गर्दाखेरि आज जेसिबी मगाएर हिजो मेन पावरले गऱ्यौँ, आधी मेन पावरले यो नसक्ने भएर चाहिँ आज जेसिबी मगाएको हो।
के सम्बन्धित विभागहरूद्वारा के यसमा तपाईँहरूलाई के यसमा
अहिलेसम्म केही अब सबै जग्गा हाम्रो के अरे कमानको म्यानेजरले सबै जग्गा सम्बन्धित विभागलाई रिपोर्ट गरिसके, तर अहिलेसम्म यसको उयो नै भएको छैन।
यो तपाईँको जुन चाहिँ यो बाटो ब्लकेज भएर यो जुन चाहिँ बाटो जुन चाहिँ पहिरो जानमा यसमा कसरी गयो होला भने अलिक बोलिदिनुहोस् न।
यो यहाँनिर एउटा ट्याङ्की बनिएको थियो भाइ कि यो बनिनु चाहिँ कहाँबाट बनिएको हो?
ज्यू।
हो, यो पञ्चायतबाट कहाँबाट बनेको? यहाँ ट्याङ्की बनिनु बहुत गल्ती भयो। अनि यहाँनिर जुन चाहिँ नाली छ, यो नाली बुच्चाएको छ।
नाली है?
नाली बुच्चाएको छ, त्यसले गर्दाखेरि यहाँनिर अन्त यो घर जुन चाहिँ बनिएको छ, यो घरले पनि बहुत डिस्टर्ब गर्यो हो। किनभने अस्ति पनि यो घरको लागि हामी निकै डिस्कस भयो। यो घरकोबाट पनि एकदमै डिस्टर्ब हुँदैछ।
अब तपाईँले के यो घरलाई जुन चाहिँ अहिले तपाईँले ब्लकेज देख्नुहोस्, उहाँहरूलाई तपाईँले के
होइन, हामीले भनेको छौँ यो घरले गर्दाखेरि यो नाली बुच्चेको छ हो, यो खोलिदेऊ भनेको छौँ हामीले। उसले अब त्यो उयो गर्नु पर्यो।
त्यो घरको मान्छेले त केही इन्ट्रेस्टै देखाएको छैन। अस्ति पनि डिस्कस भएको त्यहाँको।
भनेपछि के आज तपाईँले यो मेन पावर लाएर तपाईँले के आज यो आज खोलाउनुहुन्छ है।
हामी त मेन पावर लगाएर खोलाउनै खोलाउने।
हामी देखिरहेको छौँ तपाईँको आर्य चियाबारीको ड्राइभर एसोसिएसनले एकदमै एकदमै बल प्रयोग गरेर तपाईँहरूले 3 दिनदेखि खटिरहनु भएको छ। यसको लागि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ। सँगसँगै यहाँ भक्ते बस्तीको समाजहरू है। र यस जेसिबी चाहिँ तपाईँको अहिले कहाँबाट आएको होला?
यो हामीले फाल्टो मगाएको भाइ।
यो फाल्टो मगाउनु भएको है?
म्यानेजरले डिपार्टमेन्टमा भनेको थिएछ है, तर अब डिपार्टमेन्टमा त्यस्तै ढिलाइ हुन्छ नि।
ज्यू, ज्यू, ज्यू।
अब यहाँ मात्रै होइन, बहुत जग्गा पहिरो गइरहेको छ है। त्यसले गर्दा अब कता कता होला, त्यसले गर्दा यो चाहिँ हामीले अहिले फाल्टो उयो गरेर मगाएको। यो हामीले गोजीबाटै निकालेर नै मगाएको छौँ हामीले।
यो माटो चाहिँ हामी त्यहाँ माथि राख्छौँ।
बाटो त खोल्नु पर्यो नि त दिदी, बहिनी।
किनभने चाहिँ हामी पुलिस प्रशासन लिएर भए पनि खोल्छौँ।
राजबाडीको बाटो एउटा कुरो तपाईँको कुरो पनि मैले बुझेँ कि राजबाडीको बाटो खुल्ला भए हामी यहाँबाट किन जबरजस्ती आउँथ्यौँ? आउँथेनौँ नि। अब बिमारी छ, बिमारी छ, बिमारी छ, बिमारी त लानु पर्यो, परेन भन्नुहोस् त।
हामी त पहिला यो बिमारी स्ट्रेचरमा पनि बोकेर लगेको।
त्यस्तो अब जबरजस्ती कुरो पनि गर्नु अब बाटो स्वात्तै लगेर जाँदैछ भने हामी पनि बुझ्छौँ नि त, तर यहाँनिर सफा
होइन नि, अब त्यस्तो कुरा गर्छ भने त
बुझेको तपाईँहरूले गइसक्यो त त्यहाँबाट चाहिँ तपाईँहरू एकदमै गाडी नचलाउने बुझिहाल्यो।
सफा गरेर
अब यो बाटो चाहिँ टोटली बन्द भयो भने चाहिँ त्यहाँबाट तपाईँहरू
अहिले त भएको छैन नि त बाबा, भएको छैन नि त टोटली बन्द त।
डिपार्टमेन्टको मान्छे पनि आउँदैछ, मलाई फोन गरिरहेको छ, देखाउँदैछु हामी।
भनेपछि तपाईँको भनाइअनुसार चाहिँ सफा नगरेर अहिले गाडी नचलाउनु।
फिलहाल त डेलिकेट छ त, पानी यो
अनि यति त
तपाईँहरूले चाहिँ अरूको चाहिँ जोखिममा भएर आफ्नो चाहिँ
होइन, यहाँ आइपुग्यो, यहाँ सुन है, यहाँ आइपुगेपछि पेसेन्जर झारिदियो, गाडी खाली गाडी छिर्छ, फेरि पर गएर पेसेन्जर चढ्दियो, यो हुन्छ नि त। केही न केही प्रकारले त मिलाउनु त पर्यो। त्यो गाडी छिर्नै दिँदैन भने त यो त भएन नि त कुरो।
खाली गाडी हो।
खाली गाडी म यहाँ भन्दैछु त, यहाँ पेसेन्जर झर।
खासमा चाहिँ यो पहिरो कसरी गएको भन्दा चाहिँ उहाँले त्यो घर बनाउँदा नाली क्लियर गरिदिएको भए चाहिँ पानी ब्लक नभएको चाहिँ पहिरो नजाने हो।
तर नि अहिले नि घर पहिला पनि यहाँ सुन्नुहोस्, लेडिज फर्स्ट।
हेर्नुहोस् न, मेरो एउटा
पहिला
जाँदैछु डाक्टर देखाउनु, तर खोइ अब यो बाटो बन्द भएर एकदम असुविधा भयो। र यो बाटो चाहिँ अब चाँडै जुनै पनि अब एउटा विभागले होस्, जसले पनि अलिक चाँडै नै खोलिदियो भने चाहिँ आर्यको लागि अनि तमाम यहाँको जनताको लागि सुविधा हुने थियो।